त्यसपछि
एउटा त्यो
वाउ, मनसुन लागेछ, कस्तो खतरा। हेलिकप्टर पनि आएको जस्तो भर्खर। खडकमान खडकमान सिंह। Hey guys, good morning. आज चाहिँ असार 5 गते बुधबार, जुन 19. My real face without any filter and effect. Yes, I'm gonna flaunt my flaws, flaunt my fault. अनि मलाई थाहा छैन म को साथीहरू, को गाइजहरूसँग कुरा गरिरहेको छु, मोबाइलसँग कि हेर्नुहुने दुई चारजनासँग है। अब म चाहिँ दिनदिनै एउटा टपिकमा कुरा गर्नेछु, केन्द्रित भएर, सेन्टर बनाएर। अरू कुरा पनि हुन्छ अभियसली, तर त्यसलाई चाहिँ म सेन्टर बनाउन चाहन्छु, एउटा टपिक चाहिँ राख्छु। So keep on supporting guys. मलाई चाहिँ हिजोदेखि, हिजो पनि हल्का टाउको दुखिरहेको थियो नि, आज पनि यस्तै छ हालत। अनि आज पनि अलिक ढिलो नै उठेको, छिटो त कहिले उठ्ने रेकर्डै भएन, तर छिटो उठ्ने प्रयास गर्छु म अबदेखि, भोलिदेखि होइन। अनि टाउको दुखिरहेको छ, अलिकति वर्कआउट गर्नु पऱ्यो, अनि अलिकति माइन्ड फ्रेस हुन्छ कि। सो यस, हल्का हल्का स्ट्रेचिङ त मैले सधैँ गर्थेँ, अनि आज चाहिँ अलिकति इन्टेन्सिभै भयो भनौँ न। अनि अब यति भइसक्यो, अब आजदेखि अलिकति खानामा पनि कन्ट्रोल गर्छु, भिडियोको लागि भयो भने, किनभने मैले अरू बेला गर्छु भने पनि मैले सकिनँ, जहिले पनि चिट हुन्थ्यो। त्यही भएर म भिडियोको लागि भए पनि गर्छु र के के खान्छु त्यो पनि मैले देखाउँछु, अपडेट गराउँछु। गो सङ्गीता। पहिला हाफ लिटर वाटर खाने है, पिउने है। सो फर्स्टमा चाहिँ एप्पल, होल एप्पल। एप्पल खाएपछि म के खान्छु अनि के भन्छ, खोले भन्छ, काइन्ड अफ सुप भनौँ न। यो सातु थाहा छैन के भन्छ। अनि यो चाहिँ छुर्पी हो, के भन्छ, हार्ड चिज। यही हो आजको ब्रेकफास्ट। पर्खिने कहिले पनि ऊ छैन, नियम छैन है तपाईँलाई, मलाई पर्खिने। नुन। भर्खर लुगा धुइयो बुढाबुढी मिलेर। अब वासिङ मेसिन छैन, हातले लेफ्ट राइट दिइराख्नु पऱ्यो नि त। अब रेगुलर भ्लग भनेपछि डायरी जस्तो होला होइन। अनि हामी चाहिँ दिउँसोको लागि खाजा बनाउँदै, अब खायो भने मोमो चाउमिन मात्रै हुन्छ, चाउचाउ कति खानु के, इक्क दिक्क भयो। अनि त्यही भएर हामी चाहिँ रोटी बनाउँदैछौँ। मलाई चाहिँ फेरि जे काम पनि मिलेर गर्न मन लाग्छ क्या, घरको काम पनि उसलाई कुरेर बस्ने हो गराउनलाई। अँ भने अँ, तपाईँले राम्रो बेल्दो रहेछ, गोलो बेल्दो रहेछ, के गर्नु हो मलाई डाइलग।
पहिला यो गोलो बनाउनु पऱ्यो नि।
अँ अँ हो। मलाई यसरी फुलाउन आउँछ, तपाईँलाई फुलाउन आउँदैन नि त ल। होला, खै बिर्सेँ। सो आजदेखि चाहिँ मैले एउटा टपिकमा केन्द्रित भएर कुरा गर्ने भनेको थिएँ। आज कुरा गरौँ युट्युब स्टार्टको है। सबैजनाले युट्युब चलाउँछ होइन, कसैले चाहिँ म अब युट्युब नै मेरो इन्कम सोर्स गर्छु भनेर चलाउँछ। मैले चाहिँ मेरो पर्सनल भिडियोहरूबाट सुरु गरेँ। मैले चाहिँ मेरो भिडियोहरू अब युट्युबमा राखेपछि सेफ हुन्छ भन्ने हिसाबले, अनि पछि गर्दै गएपछि मलाई स्किटहरू धेरै मनपर्छ, अनि स्किटहरू बनाउने पनि गरेँ, तर मैले बनाउँदै होइन, डिलिट गर्दै गर्ने क्या, मलाई लाज लाग्ने कि अपलोड पब्लिकमा राख्नलाई। त्यसपछि स्किटहरू पनि बनाउँथेँ मैले, then मैले रोकिदिएँ। अनि पछि पछि गएपछि पर्सनल होइन, अब इन्कम सोर्सै म यो बनाउँछु भन्ने हुँदो रहेछ क्या। अनि बनाउनलाई सुरु गरेँ होइन, तर नसक्ने, कतिजनाको चाहिँ हिम्मत हार्छ कि, बोल्नु सक्दैन नि त। म गर्छु भन्ने हुन्छ, अनि गर्न पनि गर्छ, नगर्ने होइन, होइन, पुरा रेकर्ड गर्छ अनि अपलोड चाहिँ गर्दैन है, किनभने हे यो मिलेन, हे यो मिलेन हुन्छ क्या। फर्स्ट फर्स्ट सबैको जर्नी त्यस्तै हुन्छ। अनि मैले चाहिँ मेरो युट्युब जर्नी मेरो कुन सामसुङ मोबाइलबाट सुरु गरेँ होला, सामसुङ मोबाइलबाट सुरु गरेको थिएँ। त्यसपछि हुवाई पनि गरेँ, भिभोबाट पनि गरेँ। अनि लास्टमा चाहिँ मैले आइफोन किन्दाखेरि चाहिँ अब म आइफोनबाट राम्ररी झन् झन् राम्ररी लाग्छु भनेर गरेको, तर आँट नआउने के। अब गर्दै गरेपछि चाहिँ बोल्न पनि सक्ने होइन, अनि ग्याप हुने बित्तिकै बोल्नै नआएको जस्तो हुने कि फेरि, त्यही भएर त्यस्तो भयो। अब चाहिँ म रेगुलर गर्छु होला। अब 30 डेज च्यालेन्ज गरेको छु, अबदेखि चाहिँ म रेगुलर गर्ने कोसिस गर्छु। रोटी क्या मजाले फुल्यो कि, अनि देखाउनलाई। मलाई चाहिँ फेरि सानो सानो कुराबाट खुसी पनि हुन्छ, फेरि सानो सानो कुराबाट रिस पनि उठ्छ क्या। अनि सानो सानो कुरा रिस उठ्दा उठ्दा पनि त्यो रिसलाई एक्सप्रेस गर्न सकेन भने नि त्यो रिस ठुलो भएर अनि ठुलो रूप लिन्छ क्या। मेरो चाहिँ, मेरो केसमा चाहिँ देख्नुभयो, बोल्दा बोल्दा कहाँ कहाँबाट के के बोलिन्छ बोलिन्छ कि भन्नाले नराम्रो कुरा त होइन, त्योसँग अट्याच भएर कुराहरू आउँछ कि, कुरा गर्दै गएपछि कुराहरू आउँदै गर्छ क्या, बढ्दै जान्छ। अब एउटा लास्ट पिस बाँकी छ। अस्ति एक दिन रोटी बनाएको, मेरो हात चाहिँ फेरि अलिक ठुलो छ क्या, बनाएपछि झ्यापै बनाउने छ अनि खेर जाने गर्न कि। अस्ति एक दिन रोटी बनाएको 3 दिन पुग्यो हामीलाई। अनि मम्मीले मलाई भन्छ कि यसको हात कत्रो ठुलो छ, आँखा ठुलो छ, अलिकति बनाउँछु भन्ने, अलिकति खान्छु भन्ने, अलिकति उयो गर्छु भन्ने छैन भन्नुहुन्छ कि मेरो मम्मीले। अब यो लास्ट पिस हो। ओ my God, तेल पोख्यो गाइज, बेस्टिज not guys. यो क्यामेरा मेरो बेस्ट फ्रेन्ड हो कि हेर्ने भ्युवर्स हो थाहा छैन, तर I will call you guys besties now, from now on. के के बोले, के के बोले है, I just want to talk. मैले बोल्न नपाएको कति भइसक्यो कि, बोले पनि नबोले पनि सोनमसँग मात्रै यार। बोलेन भने म बोलेन बोलेन कोहीसँग, बोलेपछि फेरि म एकदम उ त्यो छु नि त, जोसँग पनि के। अनि यस, पहिला पहिला चाहिँ एकदम, पहिला पहिला होइन, इन्ट्रोभर्ट के, आफ्नो सर्कलमा चाहिँ एकदम एक्स्ट्रोभर्ट होइन, एकदम हल्ला गर्ने नै मै हो। तर नयाँ मान्छेको नयाँ ठाउँमा अनि बाहिरतिर भनौँ न, घरको बाघ बाहिरको उ त्यो भने जस्तै बाहिर चाहिँ एकदम एक्स्ट्रोभर्ट थिएँ कि। अनि बिहे गरेर भनौँ न, यो पसल गरेपछि अलिकति एक्स्ट्रोभर्ट भयो। त्यसपछि युट्युब चलाउँदै गर्दा होइन, पछि पछि एक्स्ट्रोभर्ट हुँदै गयो क्या। अझै पनि लाज लाग्छ नि, मान्छेको अगाडि क्यामेरा निकाल्न सक्दैन क्या, लाज लाग्छ, कस्तो अप्ठ्यारो लाग्छ क्या, बोल्नु सक्दैन। तर यो पनि मैले सुधार्नेछु, म बोल्न सक्ने गर्नेछु, अरूले जेसुकै भनोस् होइन, I don't care भनेर कि। कहिले होला त्यो दिन हेरौँ, let's see. ल, यो लास्ट पिस पनि बन्यो। बाई। नक्कली। समात्नुहोस्। सक्दैन क्या, हिँड्नु सक्दैन। हाइड्रोको गाडी आउँदै रहेछ। गाडी भनेको त हाइड्रोको होइन रहेछ। ए, हेलो। न, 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 न।
पक्रो।
न, न। बाबाले चुप्प गर। अब हामी त्यो गाडीलाई भेट्टाउने। ओके। यस्तै लाइफ राम्रो गाइस न, काम गर्दै भन्नाले एउटा सानो यस्तो भ्यान लिने, घुम्दै घुम्दै घुम्ने मात्रै काम के। अझ त्यस्तो पसलमा एउटा खाने स्टल राख्ने के, खानेकुरा, अनि खानेकुरा बेच्दै घुम्दै। हामीले भेट्यो। बनाना रहेछ नि त्यहाँ।
कलर राम्रो लागेन।
राम्रो लागेको त छ, तर भेट्दैन जस्तो छ। यो कुन ई लेखेपछि इङ्ल्यान्डको होला त? कुन देशको होला? ओ, इन्स्टाग्राम रहेछ। ला ब्लू ब्लुनेटा, ला ब्लू ब्लुनेटा। किन्ने होइन?
लिएर आउनु दिनु ल।
थोबडा जस्ताको त्यस्तै छ, लुगा फेरेको, कहाँ जान लाग्यो रे आँसुले।
आजले मैले भन्दा राम्रो बाँधिएको छ है तिम्रो पापाले आज। यसो गरेर देखाइदियो त। आमा, पापाले भनिदिनु भयो है नक्कली छोरीलाई। आयो अनि दिउँसो पनि आयो, बेलुका पनि आयो क्या। अनि बिहान दिउँसो बेलुका पनि मागेर हुन्छ त, हामीले सक्छ त, व्यापार भएको छैन भनेको, हामी त सधैँ माग्न आउँछु रे। अनि झन् झन् ठुलो कुरा गर्छ, मैले त कुच्चो लिएर यसो गरेर भागेको छु। कस्तो माग्ने पनि थरी थरी आउँछ भने। अस्ति त झन् है, पहिला पहिला त यसरी सुट भन्नाले घर घरमा बाहिरबाट माग्छ नि त, देख्यो भने माग्ने है। अनि अस्ति नै त ढोका डङडङ गरेर माग्न आएछ क्या। अनि त्यही पनि बिहान अब हामी त ढिलो उठ्छ नि त, 8-9 बजे। अनि सुतिरहेको छ, पछि आउनु भन्छु, डङडङ यस डङडङ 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 गर्छ भने ऊ कस्तो होला माग्ने पनि, कस्तो रिस उठेको मलाई त।
अस्ति गीत गाएर लाने चाहिँ खतरा पैसा उठाइरहेको।
गीत गाएर लाने पनि कोही कोही त अब के हो कस्तो हो थाहा हुँदैन है। यहाँबाट गीत गाएर पैसा उठायो चन्दा भन्छ, अब यस्तो दुःख भएछ सहयोग गर भन्छ। उता अगाडिबाट लुङ्गी सुङ्गी हुन्छ नि, पुरा नयाँ चटक सटक लुगाहरू किनेर गइरहेको थियो क्या। अब नाटक गरे हो कि साँच्चीकै हो कि थाहा नै नहुने कि।
कता लुङ्गी किनेको थियो?
उता अगाडि थाहा नै नहुने भने अनेक अनेक मान्छे आउँछ। कोही कोही अस्ति नै एकजना मधेसीहरू हो कि इन्डियनै हो थाहा छैन है, बच्चा सानो बोकेर आउने कि ब्ल्याकमेल गरेको जस्तो कि, इमोसनल ब्ल्याकमेल गरेको जस्तै क्या।
के? बोक्रा यो छ भने खाना माग्ने।
अनि अघि भर्खर भर्खर चाहिँ कस्तो आएको भनेदेखि, कस्तो एकजना दाइ आएको थियो, के भने मलाई त मेरो त दुइटै किडनी फेल छ, अनि भुँडी पनि यत्रो छ फुलेर भनेर भुँडी पनि देखाइरहेको थियो, अनि मुटुको पनि अपरेसन गरे भनेर यसरी देखाउँदै थियो, मैले त हेरेन।
दुईचोटि आयो त्यस्तो हाम्रो।
अनि ट्युमर भएको भनेर यसरी पनि देखाइरहेको थियो। अब हो कि होइन, अब मलाई त थाहा पनि छैन है, म धेरै बोल्दैन कि फेरि डर लाग्छ मलाई। अनि बुढीले पनि छोड्यो। अब पैसा त अब भयो भने व्यापारै छैन पहिला जस्तो है। अनि 100 रुपियाँ चाहिँ दियो, के भन्नु अब।
अनि
अरू बेला त म दिँदैन, मान्छे हेरेर कोही कोहीलाई दिन्छु, कोही कोहीलाई दिन्न है। मलाई त फेरि सराप छ भनेर नि डर लाग्छ भने त्यो जोगीहरू आउँछ नि, अनि हात हेर्ने भन्छ है, कस्तो हो कर गरेर बस्छ, नाइ भनेर नाइ भन्न पनि डर लाग्ने कि। अहिले चाहिँ भन्छु, पहिला त मलाई त ठग्यो नि, दुईचोटि ठग्यो, एकचोटि 500, एकचोटि 1000।
अब
अहिले चाहिँ जेसुकै गरोस् त्यही ठग्छ, यसले सरापे पनि के लाग्छ जस्तो हुने क्या।
यो दिदीले मर बहिनी त काम गर्ने हो, म त चढेर आएको भन्ने।
हो नि। अस्ति यस्तो भने साउ छैन भन्छ, मैले पनि गाह्रो छ हो, गाह्रो छ, व्यापार छैन, माग्न चाहिँ अनेक आउँछ। काठमाडौँमा हेरेँ त्यस्तै,
काठमाडौँ जान्थे।
अनि कि खुट्टै ढोक्न आउँछ भने यसो समात्या समात्या गर्छ, खुट्टै ढोक्न आउँछ। कोही कोही चाहिँ अब सामान बेच्ने भनेर आउँछ। कसैको त माया लाग्छ हेरेर, कसैको त फेरि आफूलाई पनि गाह्रो परेको बेला त सधैँ एउटै मुड हुँदैन नि त होइन। कहिले त कस्तो रिस उठ्छ।
बाटोमा जाँदा झन् खानेकुरा भए नि हुन्छ भनिदिने कि।
अनि अनि झुन्डिन आएको, समात्न आएर झुन्डिन आएको चाहिँ मनै पर्दैन कि, अब भए त दिइहाल्छ नि है। त्यही पनि सबैलाई दिएर कहाँ साध्य लाग्नु भने।
सबैलाई दिएर त्यो त पालेको बराबरै।
हामीलाई कसले पाल्नु, हामी कस्तो है गाह्रो छ, यता टाल्नु कि उता टाल्नु हुन्छ। लुगाहरू झनै टिप्न आउला जस्तै गरेर यहीँ सुकारे, पानी पऱ्यो भने टिप्न आउला जस्तै गरेर यहाँ सुकाएको, पानी पर्ने बेला मान्छे गायब। माछा मार्न गएको, माछा मार्न। म त भनिदिने हो, अर्को पालि त पुलिसले लगे नि लगोस्, पुलिसको कानमै परोस् भनेर।
एउटा त्यो के भन्छ त्यो ठुलो स्पिकर एउटा बोकेर बजाइदिनु।
सबैलाई भन्ने हो, नचाहिने काम गर्नेहरूलाई। लोकल लोकल के भन्छ अहिले, असला।
असला माछा।
असला। मेरो छोरो भएको भए कति पानीमा खेल्थ्यो है।
नानीले पनि खेल्थ्यो, अब पठाउनु।
नखेलाउने।
कैँची सानो खै?
I don't know. कति कुरा मैले कसैसँग सेयर गर्दैन नि, अबदेखि म यहाँ सेयर गर्छु। प्राइभेसीमा राख्ने कुरा पनि प्राइभेसीमा पनि राख्छु, तर सेयर गर्ने कुराहरू पनि यहाँ पनि सेयर गर्छु। मलाई चाहिँ के गर्मीमा चाहिँ सेतो लुगा लाउनु मन लाग्छ, अनि जाडोमा चाहिँ कालो लुगा लाउनु मन लाग्छ क्या।
कस्तो उल्टो प्रश्न त।
किन तपाईँलाई चाहिँ गर्मीमा कालो मनपर्छ हो?
सबैलाई मन लाग्यो, सबैलाई मन पर्ने कुरा नि।
हो, सबैलाई हुन्छ हो, मैले त मलाई मात्रै हुन्छ होला भन्ने ठानेको। मलाई त्यस्तो हुन्छ क्या, तपाईँहरूलाई पनि हुन्छ। अनि तर सेतो लुगा चाहिँ एकैछिनमा मैलो हुन्छ क्या।
हाँस्ने मान्छेमा हुन्छ नि त।
हाँस्नु न त नि, it's a joke.
होइन। त्यो पनि कति लाटी छु नि म, सोझो त छु के, सोझोमा पनि लाटी छु के, तर घर परिवारमा फेरि बोल्नु पऱ्यो भने सबभन्दा छुच्चो पनि मै छु। के हो रुडेस्ट नाइसिएस्ट। त्यो चाहिँ बल्ल 9 बजे, आज चाहिँ बल्ल 9 बजे। छोडिदिनु भाँडा त म माझ्छु भनेको, उसको कैँची पो माझिरहेको रहेछ। अनि आज चाहिँ उयो पकाउने, ए मेरो फेभरेट हो। अनि अब कहिले आउँछु थाहा छैन, सोनमले खाँदैन नि त, त्यही भएर मैले आजै खाएर जाने भयो। भोलि काठमाडौँ जाने प्लान छ, मैले भनेको थिएन नि त, भोलि काठमाडौँ जाने प्लान छ, त्यही भएर।
प्लान क्यान्सल पनि हुनसक्छ। It's not fix.
तपाईँलाई उडाइदिन्छु म। म त गाडीमा भए पनि जान्छु, ऊ यहाँ हेलिकप्टर आएर चाहिँ हेलिकप्टरमा चढेर जान्छु।
भोलि चाहिँ केमा जाने भने?
मेरो बुढाले भाँडा माझ्दा देखाएको कि। सो आज चाहिँ हामी पल्टी नै आउँदैन कि अगाडिबाट, साँच्चै नै हो कि हो। फ्राई राइस अनि नुडल्स खान्छौँ। सोनमले चाहिँ पिरो त्यति खानुहुन्न, चाउचाउको आधी मात्रै राखिदिन्छु, म चाहिँ पुरै हाल्छु, त्यो आधी बाँकी पनि सबै हालिदिन्छु। मलाई चाहिँ पिरो लास्ट मनपर्छ। ठाउँमा त के के आउँछ के के आउँछ भनेको, जङ्गलको बिचमा बसेपछि यस्तै हो।
घोडा रोटी सोटी किन्न भने आउँदैन।
This is for me. यो चाहिँ हाम्रो बारीको हो, यति फल्यो त्यसपछि बोटै बिग्रियो भने के भयो के भयो। यो के भन्छ यसलाई, बरेला। नो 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 लाग्यो, खतम। सो यो चाहिँ सोनमको, यो चाहिँ मेरो। कस्तो टेम्पटिङ छ colour. I love it. 2x spicy हो यो चाहिँ, 2x 2x 3x challenge गर्नु पर्ला जस्तो फेरि यार। Yes, we will. Coke. ओहो, बिहान भर्खर डाइटिङ गर्ने भनेको दुई थाल गरियो। यति खाँदा पनि मेरो खानु त एकचोटि, मेरो चाउचाउ खानु त एकचोटि। भोलि जान्छु भन्ने बेला झन् कत्रो पानी पऱ्यो हेर्नु न यहाँ, जहिले यस्तै हुन्छ के।